हेर्दा हेर्दै ढल्क्यो जोवाना, तर मन बुढो भएन। विनर हुने सम्भावना चाहिँ हुन्छ नि, आफूलाई पनि एउटा विश्वास त थियो। दुखी चाहिँ के कुरामा भन्दाखेरि पनि अब कुरा छ मनमा धेरै भनौँ कसरी, तिमीलाई देखे जब यो मन हरायो त्यहीदेखि। यहाँसम्म आइपुग्यो त्यो नै ठुलो कुरा हो भनेर आफूले आफूलाई सम्झाइरहेको छु। जसले जिते पनि म त एकदमै खुसी हुन्छु। अलि लुकिरहेको छ, लुक्नु भएन, तिमी झन् जानुपर्छ, गाउनुपर्छ, गर्नुपर्छ भनेर हाँसी खुसी बाहिर निस्किनुहोस्, किनभने रियल कम्पिटिसन is बाहिर फिल्डमा आएर हो, त्यो चाहिँ मनमा राख्नु होला। बुकको कभर हेरेर होइन, बुक पढेर मात्र बल्ल यथार्थ बुझ्न सकिन्छ भनेर टाइटल चाहिँ अलिकति बुझेर राखिदिनु होला भन्न चाहन्छु। भ्यालेन्टाइन मेरो त बोरिङ नै हो, एभ्री इयर बोरिङ नै हुन्छ है, त्यस्तो भ्यालेन्टाइन स्पेसल नभएको कारणले गर्दाखेरि होला।
नमस्कार, म Ram Limbu, the Voice of Nepal season 2 को विजेता। सो तपाईँहरू अहिले हेर्नुहुँदैछ नमस्ते टाइम्स। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
Hello and namaste to all. It's me your host Sonia Limbu. तपाईँ अहिले हेर्दै हुनुहुन्छ नमस्ते टाइम्स र सदा चाहिँ आज पनि म एकजना एकदमै स्पेसल गेस्टका साथ उपस्थित भइसकेकी छु। आज हाम्रो साथमा को हुनुहुन्छ पक्कै पनि हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। उहाँ चाहिँ भर्खरै मात्र नेपाल आइडलको सिजन 3 को टप 10बाट आउट हुनुभएको छ र उहाँ हुनुहुन्छ मिङमा लामा। आउनुहोस्, स्वागत गरौँ। ओके, यहाँलाई नमस्ते टाइम्समा स्वागत छ।
Thank you so much.
के छ अहिलेको खबर? सन्चै हुनुहुन्छ?
सन्चै छु भनौँ।
अनि केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले आफ्नै ओरिजिनलहरूमा भनौँ न, ओरिजिनलहरू निकाल्ने क्रममा अलिकति त्यसैमा।
रेकर्डिङमै व्यस्त हुनुहुन्छ।
हजुर।
सो सोधिहालौँ होइन, नेपाल आइडलको यात्राबारे सर्टकटमा बताइदिनुहोस्।
नेपाल आइडलको यात्रा चाहिँ एकदमै राम्रो, एकदमै स्मरणीय रह्यो मेरो लागि होइन। त्यहाँबाट धेरै कुराहरू अचिभ गर्न पाएँ, मेमोरिजहरूदेखि लिएर साथीभाइहरू अनि हाम्रो जजहरूबाट धेरै राम्रो कुराहरू सिक्न पाएँ। त्यही हो सबैभन्दा ठुलो कुरा भनेको याद, मेमोरी हो। त्यही मेमोरी नै बोकेर ब्याक भएँ, त्यही भन्न चाहन्छु।
सुरुमा चाहिँ कसले तपाईँलाई चाहिँ यहाँनिर जानको लागि इन्फर्मेसन दिनुभयो कि आफै?
सुरुमा कसैले भन्दाखेरि पनि सबैजना साथीभाइहरूले अथवा मेरो दाईहरूले, मेरो आफ्नो स्कुल फ्रेन्ड साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो नि, त्यस्तो तिमी यस्तो रियालिटी सोहरूमा जानुपर्छ होइन, त्यसले तिमीलाई धेरै नै हेल्प गर्छ, राम्रो, तिम्रो त यस्तो अलि लुकिरहेको छ, लुक्नु भएन, तिमी झन् जानुपर्छ, गाउनुपर्छ, गर्नुपर्छ भनेर मलाई सबैले भन्नुहुन्थ्यो। त्यो भन्दा पनि तर आफ्नो मनलाई पनि मनमा लागेको हो होइन, त्यो अरूले जाऊ भनेर जाने कुरा त होइन, तर पनि आफूलाई मनमा लागेको भएर चाहिँ म आफूलाई आइडलमा आएको।
सो फाइनल्ली तपाईँ चाहिँ आउट भइसक्नु भएको छ होइन, कस्तो फिल भइरहेछ आउट हुँदा चाहिँ? कतिको दुखी हुनुहुन्छ?
आउट हुँदा दुःख त पक्कै पनि लाग्छ है, तर टप 10सम्म आइपुग्दाखेरि आउट हुँदाखेरि चाहिँ दुःखी चाहिँ के कुरामा भन्दाखेरि पनि अब एउटा जुन साथीभाइहरूसँगको जुन यो आइडलभित्र बसेर जुन एउटा अट्याचमेन्ट थियो त्योबाट बाहिरिँदाखेरि चाहिँ अलिकति दुःख लागेको हो। तर यो भनेको एउटा कम्पिटिसन हो, त्यही भएर चाहिँ त्यो कम्पिटिसनबाट बाहिरिँदाखेरि चाहिँ दुःखी चाहिँ लागेको छैन।
लागेको छैन। त्यहाँबाट आउट हुँदा हुँदै भन्नुभएको छ होइन, यहाँबाट यो आउट भएर चाहिँ मेरो लाइफमा पछि गएर के पनि मतलब असर केही पनि परेको छैन समथिङ।
पर्दैन पनि। हजुर, मैले त्यस्तै भन्ने थिएँ। हजुर।
सो यो चाहिँ एकदम रियालिटी हो होइन त, अब पर्ने छैन होला।
हजुर, एकदमै पर्ने छैन, पर्ने छैन।
सो तपाईँले चाहिँ भोइस अफ नेपालमा पनि जानुभएको थियो पहिला, ब्लाइन्ड अडिसनमा चाहिँ आउट हुनुभएको थियो। सो त्यतिखेर आउट हुँदा र अहिलेको यो नेपाल आइडलमा आउट भइरहँदाखेरि कस्तो के डिफ्रेन्स छ?
त्यतिखेर चाहिँ अब सिधै अब डिजिटल अडिसनबाट डाइरेक्ट थ्रु ब्लाइन्ड अडिसन हुन्छ होइन। अब त्यतिखेर आउट हुँदाखेरि चाहिँ अब कस्तो हुन्छ नि, अब एउटा एक्सपेक्टेसन छ कि किनभने सेलेक्ट भइन्छ कि भइँदैन भनेर गएको कुरा हुन्छ। अब आफू त अहिले चाहिँ म आइडलमा चाहिँ टप 10सम्म आइपुगेको छु। आफ्नो मनमा पनि त अलिकति विनर हुने सम्भावना चाहिँ हुन्छ नि, आफूलाई पनि एउटा विश्वास त थियो। तर केही छैन, यहाँसम्म आइपुग्यो त्यो नै ठुलो कुरा हो भनेर आफूले आफूलाई सम्झाइरहेको छु, बुझाइरहेको छु। त्यही हो, सेटिस्फाइड छु आफू आफ्नो रिजल्ट हेरेर पनि, त्यही भएर खुसी नै छु भनौँ।
कतिको एक्सपेक्ट राख्नु भएको थियो होइन, कतिको कन्फिडेन्ट लेभल चाहिँ कति थियो तपाईँमा?
स्टार्टिङमा भन्दाखेरि चाहिँ अहिले आउँदै गर्दा टप 10सम्म आइपुग्दाखेरि चाहिँ कन्फिडेन्ट लेभल चाहिँ अलिकति बिल्डअप नै भएको हो, बुस्टअप नै भएको हो होइन। अझै पनि राम्रो गीत गर्छु, अझै राम्रो गाउँछु भन्ने थियो। केही कारणवश भोटिङको तलमाथि भएको कारणले गर्दाखेरि आउट हुन पुग्यो होइन। त्यही हो।
नेपाल आइडल र भोइस अफ नेपालमा चाहिँ कुन चाहिँ तपाईँलाई एकदमै टफ लाग्यो?
टफ त I think दुइटै टफ छ है, किनभने भोइसको पनि आफ्नै नियम छ, त्यो नियमभित्र बसेर हामीले आफूलाई प्रेजेन्ट गर्नुपर्छ है। भने आइडलको पनि आफ्नै नियम छ कि नियम कानुन छ, त्योभन्दा बाहिर गयो भने अब डिस्क्वालिफाई पनि हुनसक्छ है। त्यही भएर दुइटै एकदमै स्ट्रिक्ट छ, दुइटै एकदम राम्रो छ आफ्नो आफ्नो ठाउँमा। दुइटै एउटा इन्टरनेसनल फ्रेन्चाइज सो हो होइन दुइटै, सो दुइटै आफ्नो आफ्नो ठाउँमा एकदम राम्रो छ। जे होस् नेपालमा त्यो दुइटा सो भित्रिँदाखेरि चाहिँ I think म मात्रै होइन सबैजना एकदमै खुसी हुनुहुन्छ होला।
नेपाल आइडलमा चाहिँ अब कसले जित्ला, के छ तपाईँको गेसिङ?
नेपाल आइडलमा यसले जित्नै पर्छ भन्ने छैन, सबैजना इक्वल हुनुहुन्छ है। जसले जिते पनि म त एकदमै खुसी हुन्छु।
तपाईँ नढाँटिकन भन्नुपर्दा चाहिँ कसलाई अब अलिकति
होइन मैले होइन सायद यस्तो हुन्छ, सायद आफ्नो मनमा लागेको भए भनिन्छ, किनभने लुकाएर केही नै हुँदैन है। तर आफूलाई मलाई चाहिँ मनमा के लागेको भने यो पालिको कन्टेस्टेन्टहरू एकदमै स्ट्रङ हुनुहुन्छ है, सबैजना आफ्नो आफ्नो ठाउँमा एकदमै राम्रो हुनुहुन्छ। 9जना मध्ये एकजना यही विनर हुनुपर्छ है, यो बाहेक अरू कोही हुनु हुँदैन भन्ने त्यस्तो मनमा छैन, किनभने सबैजना एकदमै राम्रो हुनुहुन्छ क्या आफ्नो ठाउँमा 100% सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। त्यो भनेको अब कुनै दिन पर्फर्मेन्स कसैको राम्रो हुन्छ कसैको हुँदैन, त्यो भनेको पर्फर्मेन्सको आधारमा डिसाइड गर्ने अथवा हाम्रो जति पनि हेरेर बस्नुभएको दर्शक श्रोताहरूको मायाले हो को अगाडि जाने अथवा को के गर्ने पछाडि फ्यालिने भन्ने त्यो कुराहरू चाहिँ दर्शक श्रोताहरूमै डिपेन्ड हुन्छ। अरू कुराहरू भनेको चाहिँ त्यही हो, मेरो लागि त सबै बराबर हुनुहुन्छ।
कोही डिफ्रेन्स केही तलमाथि छैन?
हजुर
कतिको व्यस्त हुनुहुन्छ इन्टरभ्यूतिर?
व्यस्त भन्नाले अब हजुरहरूले देखिरहनु नै भएको छ है, कतिको बिजी छु, बिजी यहाँ फोन उठाउन पाइरहेको छैन, त्यही हो। अब कहिलेकाहीँ यस्तो हुन्छ।
योभन्दा पहिला पक्कै पनि मिडियासँग कनेक्ट हुनुहुन्थेन होला।
हजुर त्यति धेरै कनेक्ट यति धेरै कनेक्ट चाहिँ थिएन आइडलबाट बाहिर जति जति अहिले भइरहेको छ त्योभन्दा यस्तो चाहिँ थिएन अगाडि।
अघि अफ क्यामेरामा के भन्नुभयो भने मिडियाहरूले इन्टरभ्यू पछि टाइटल यस्तो यस्तो राख्नु हुँदो रहेछ भन्ने कुरा यो थोरै बताइदिनु न।
ए त्यो होइन, त्यो चाहिँ मैले दुखी मन चाहिँ गरेको होइन, तर सकेसम्म चाहिँ अब स्टोरी आफूले जति जसरी इन्टरभ्यू लिनुभएको छ त्यसैको आधारमा चाहिँ एउटा स्ट्रङ केही बनाएर राख्नु होला होइन। किनभने अहिलेको जेनेरेसनले चाहिँ कस्तो गर्छ भने एउटा हेडलाइन पढेरै मान्छेलाई जज गरिदिन्छ कि, जुन चाहिँ एकदम नराम्रो। इफ सबैले फुल इन्टरभ्यू हेरिदिने हो भने होइन, हेडलाइन जे राख्यो मतलब हुने थिएन होइन, मतलब हुने थिएन। तर अहिले चाहिँ कस्तो गर्छ भने तपाईँ हामी नै होइन, अरूको के कुरा गर्नु, तपाईँ हामी नै ओहो इन्टरभ्यू फुल हेर्दै हेर्दैनौँ कि, किनभने हेडलाइन पढ्यो ओहो यो त यस्तो रहेछ भने हाम्रो मेन्टालिटी के छ भने त्यो छिटो जज गरिहाल्ने कि। त्यो भनेको चाहिँ अब त्यो मान्छेले भन्ने गर्छ नि अब के अरे बुकको कभर हेरेर होइन, बुक पढेर मात्र बल्ल यथार्थ बुझ्न सकिन्छ भनेर हो, त्यस्तो हो। त्यही भएर त्यही हो, अब टाइटल चाहिँ अलिकति बुझेर राखिदिनु होला भन्न चाहन्छु।
ओके, कुराकानी त छँदैछ होइन, पक्कै पनि तपाईँलाई माया गर्ने दर्शकहरूलाई बोर लागिसक्यो होला। पक्कै पनि यति मिठो स्वरकी धनी हुँदाहुँदै पनि एउटा गीत नगाई त कसरी सम्भव? सो तपाईँलाई कुनै एउटा मनपर्ने गीत गाइदिनुहोस्।
मनपर्ने भन्दा पनि होइन, म आउट भइहालेँ तर डुएटमा आउट भएको, सोलोमा चाहिँ म एउटा गीतको लागि प्र्याक्टिस गर्दै थिएँ, म हल्का त्यही गुनगुनाउन चाहन्छु है त। हेर्दा हेर्दै ढल्क्यो जोवाना, तर मन बुढो भएन, तर मन बुढो भएन। रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन। Thank you.
Thank you so much. So तपाईँले अहिले रेकर्डिङहरू पनि गर्दै हुनुहुन्छ, आफ्नै गीत कुनै एउटा राखिदिनुहोस् न फेरि।
आफ्नै गीत भन्नाले अहिले चाहिँ अलि नभनिहालौँ होला, तर योभन्दा 2 वर्ष अगाडि चाहिँ मेरो एउटा गीत रेकर्ड भएको थियो होइन, त्यो गीत थोरै गुनगुनाउन चाहन्छु। छ यति धेरै यो लुकाउँ कसरी, कुरा छ मनमा धेरै भनौँ कसरी, तिमीलाई देखे जब यो मन हरायो त्यहीदेखि, तिमीलाई देखे जब यो मन हरायो त्यहीदेखि, माया छ यति धेरै। Thank you.
Thank you so much. एकदमै मिठो आवाज छ। पक्कै पनि अब दुईवटा कम्पिटिसनमा भाग लिइसक्नु भएको छ, सो फ्यान फलोवर्स धेरै नै होला।
ठिकै भनौँ।
ठिकै त होइन,
हजुर, त्यस्तै भनौँ अब।
के छ म्यासेजहरू कतिको आउने गर्छ, फोन कल?
त्यही हो, म अब सोभित्र रहिरहँदा जति मलाई माया गर्नुभएको थियो, जति मलाई साथ सपोर्ट दिइराख्नु भएको थियो होइन, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कम्पिटिसन एउटा रियालिटी सोभित्र बसेर चाहिँ जति कम्पिटिसन हुन्छ त्योभन्दा बाहिर त्योभन्दा धेरै कम्पिटिसन चाहिँ बल्ल त्यसपछि बाहिरिएपछि हुन्छ कि कम्पिटिसन चाहिँ रियल कम्पिटिसन भनेको चाहिँ बाहिर फिल्डमा आएर हुन्छ। सो यति बेला चाहिँ तपाईँहरू सबैजनाको साथ सपोर्ट होइन, मायाको आशीर्वादको धेरै आवश्यकता, धेरैभन्दा धेरै आवश्यकता रहनेछ। सो प्लिज मलाई यसरी नै माया गरिराख्नु होला, त्यही हो, त्यही भन्न चाहन्छु।
मैले म्यासेजको बारेमा सोधिरहेको थिएँ, कस्तो कस्तो म्यासेजहरू आउने गर्छ फ्यानबाट?
म्यासेजहरू त्यही हो, अब गुड विसेस होइन, अब त्यसबाट बाहिरिए पनि राम्रो गर्नु होला। कतिले चाहिँ बाहिरिनु नपर्ने थियो, कसरी बाहिरियो, ल ठिकै छ, तै पनि राम्रो गर्नु होला। त्यही हो, सबैको एकदमै राम्रो, सबैले सपोर्ट गरेरै म्यासेज गर्नुहुन्छ, खुसी लाग्छ।
भर्खरै भ्यालेन्टाइन पनि गइसकेको छ, सो तपाईँको के थियो भ्यालेन्टाइनमा स्पेसल?
भ्यालेन्टाइन मेरो त बोरिङ नै हो, एभ्री इयर बोरिङ नै हुन्छ है, त्यस्तो भ्यालेन्टाइन स्पेसल नभएको कारणले गर्दाखेरि होला।
हजुर,
त्यही हो,
सिङ्गल हुनुहुन्छ भनेपछि तपाईँका फ्यानहरूलाई भनिदिँदा हुन्छ तपाईँ चाहिँ सिङ्गल हुनुहुन्छ।
भन्नु पर्दैन होला, I think सबैलाई थाहा नै छ।
ओके, सबै फ्यानलाई चान्सेस चाहिँ छ होइन?
चान्सेस छैन भन्छु म, किनभने त्यसमा चाहिँ अलि नगइहालौँ भन्न चाहन्छु, किनभने हजुर
अलिक इन्ट्रेस्ट छैन तपाईँमा। ओके, सो फ्यामिलीको कुरा गरौँ होइन, आफ्टर तपाईँ यो रिजेक्ट हुनुभयो टप 10बाट, त्यसपछि फ्यामिलीको फिडब्याक कस्तो छ तपाईँलाई लिएर?
फ्यामिलीको त एकदमै सपोर्टिभ हुनुहुन्छ। अब इन भए पनि आउट भए पनि अब एउटा यो त अब रियालिटी सोको एउटा फर्मेट हो होइन, एक एकजना गरेर बाहिर हिँड्नुपर्छ। त्यही हो, अब स्याड नहो, धेरै बाँकी छ अघि बढ्नलाई, अघि बढ्दै जानु, हामी सधैँभरि सपोर्ट गरिराख्नेछौँ, तिमी स्याड नहुनु, राम्रोसँग बस्नु, राम्रोसँग घर फर्किनु, छिटै घर फर्किनु भन्दै हुनुहुन्छ। त्यही हो भन्नुहुन्छ।
घर भनिहाल्नुभयो, तपाईँको घर कता?
घर हेटौँडा, तर म मेरो जन्मेको चाहिँ हेटौँडा हो, तर हुर्केको चाहिँ सिमरा हो। सो दुइटै मेरो आफ्नै होम टाउन जस्तो लाग्छ मलाई, त्यही भएर।
सबैभन्दा क्लोज चाहिँ घरमा कोसँग हुनुहुन्छ?
मम्मी बाबा दुवैजनासँग क्लोज छु म त।
सो मम्मीलाई यहाँबाट थोरै स्विट म्यासेज गर्नुपर्दा के भन्न चाहनुहुन्छ?
के भन्नु, I love you mummy भन्न चाहन्छु है। हिजो भर्खर भ्यालेन्टाइन थियो, मम्मीलाई भेट्न पाएन, मम्मी बुवालाई भेट्न पाएन। सो यहीँबाट I love you भन्न चाहन्छु मम्मी बुवा दुवैजनालाई। त्यही हो, राम्रोसँग बस्नु, म आउँदैछु छिटो भेट्नलाई, त्यही हो।
ओके, सिङ्गिङ अलावा केमा व्यस्त हुनुहुन्छ?
सिङ्गिङ अलावा अहिले चाहिँ केही अरू केही पनि छैन, अहिले चाहिँ मेन सिङ्गिङ नै हो।
तपाईँको स्टडी कता?
स्टडी अहिले ब्याचलर रनिङ हो। हजुर,
कता उता सिमरातिरै?
हेटौँडामा भनौँ न। हजुर,
ओके, हामी एट the एन्डतिर आइसकेका छौँ होइन, सो एन्डमा पनि कुनै एउटा तपाईँलाई सजिलो लाग्ने मनपर्ने गीत गाइदिनुहोस्।
ओके। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। Thank you.
Thank you so much. So अन्तिममा एउटा प्रश्न तपाईँलाई, पक्कै पनि अब आउट हुने क्रम त जारी नै छ होइन, जित्ने त पक्कै पनि एउटाले मात्रै हो, सबैले जित्न सकिँदैन। सो अब आउट हुनेहरूलाई के भन्न चाहनुहुन्छ? आउट हुँदै गर्ने अब तपाईँ जस्तै साहसी।
आउट हुनेहरूलाई त म त त्यही हो, कोही पनि आउट नहोस्, कोही पनि आउट नहोस् भन्न चाहन्छु, तर यो अब हुनैपर्छ, एउटा यो नियम नै हो भित्र होइन। जो आउट हुनुभए पनि प्लिज नरुनु होला है। तपाईँहरू अब मेरो साथीहरू सबैजना साथी हो, दाईहरू होइन, अब साथीहरू हुनुहुन्छ, नरुनु होला। तपाईँ रुनु भए पनि अब म बाहिर भए पनि मन दुख्छ, सबैको मन दुख्छ, तपाईँलाई माया गर्नुहुने सम्पूर्णको मन दुख्छ रुँदाखेरि। अभियसली हाँसी खुसी बाहिर निस्किनुहोस्, किनभने रियल कम्पिटिसन is बाहिर फिल्डमा आएर हो, त्यो चाहिँ मनमा राख्नु होला। त्यही हो, स्याड नहुनु, यो त एउटा कम्पिटिसन मात्रै हो, त्यही हो।
ओके, तपाईँलाई चाहिँ अब आउने कुनै अब नेपालमै कुनै बिग प्लेटफर्म भएको अब कम्पिटिसनहरू फेरि आयो भने के देख्न सक्छौँ हामी त्यहाँ?
अब त्यो भविष्यको कुरा चाहिँ भविष्यमै थाहा होला, अहिले नभनिहालौँ होला है।
Okay, thank you so much तपाईँको टाइम लागि।
Thank you so हस्, thank you so much. यहाँसम्म आएर मेरो दुई शब्द राखिदिने मौका दिनुभयो, मलाई केही बोल्न दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु हाम्रो नमस्ते टाइम्सको लागि है। नमस्ते टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई thank you so much, take care भन्न चाहन्छु।